안녕하세요, नमस्ते। आज तपाईँलाई म रिडिङ सेट 22 को बारेमा बुझाउन गरेछु, ध्यान दिएर सुन्नुहोला। ल, एक नम्बरमा है के छ, थाम कुरिमुल पोगो तलको चित्र हेरेर मानु थाना मुन्जाङ कोर्सिप्स्यो भनेको छैन, मिल्ने हैन शब्द अथवा वाक्य छान्नुहोस् भनेको छ। यहाँ अब फोदो दिइरहेछ अङ्गुर है, फोदोगा इल्गब सोङ्गी इसिम्दा, सोङ्गी भनेको चाहिँ अब झुप्पा हो होइन, सातवटा झुप्पा छ भने चाहिँ त्यो अब मिले जस्तो छ होइन। फोदोगा यल्लो सोङ्गी इसिम्दा, फोदो आठवटा झुप्पा छ होइन, भएन। फोदोगा इल्गो फोदे इसिम्दा होइन, यो पनि भएन, फोदे बोरा गर्नु पर्यो होइन। फोदोगा यदल फोदे इसिम्दा, यो पनि भएन। भनेपछि इल्गोप सोङ्गी सही भयो है, सातवटा झुप्पा छ भनेर। त्यस्तै अब दुईमा हेरौँ। दुईमा खिरुम है, तेलको बोतल रहेछ होइन, बट्टाहरू। खिरुमी सेथोङ इसिम्दा, सेतो भनेको तिनवटा डब्बा अथवा बट्टा भनेको है। खिरुमी सेदोङ इसिम्दा, दोङ भन्दैन बट्टा, बट्टा त यो चाहिँ अपार्टमेन्टहरू गर्दाखेरि है। खिरुमी सेगे इसिम्दा तिनवटा छ होइन। खिरुमी सेफल इसिम्दा, यो पनि तिनवटा छ होइन। भनेपछि यो बट्टाहरू होइन, यो के अरे ठुल्ठुलो बन्दाकोपी खरबुजाहरू गर्दाखेरि चाहिँ युज हुन्छ, त्यो भएर चाहिँ थोङ हुन्छ है। जर्किनहरू ग्यालनहरू बट्टाहरू जोड्दाखेरि त्यही भएर एकको सही भयो है। ल अर्को तिन हेर्ने, तिनमा ल फिनखाने थुरा खाल है, खाली ठाउँभित्र जाने खाजाङ आलमाजुन गसुल कोरुसिप्सियो होइन, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनिरहेछ। इबने सेरो मुन होइन, यो पटक चाहिँ नयाँ चाहिँ अब मुन भन्नाले अब कम्पनीको अब ढोका भनौँ होइन, अथवा पसलहरूको। यन भनेको खोलेको खोङजाङे कम्पनीमा चाहिँ सेजिगनी नयाँ कामदार फिरानको खात्तायो भनेको चाहिँ होइन आवश्यक होला जस्तो छ भन्छ होइन। अर्को ना भन्ने के भन्छ, खुरे हो होइन, हो र भन्छ ल। अन्जेजुम मुन यल्कायो भनेको कहिलेसम्म चाहिँ त्यो ढोका ओपन गर्छ होइन भनेको, अथवा कम्पनी खोल्छ भन्नु खोजेको। मोसुन मान्दुल्कायो भनेको के बनाऊ भन्दैछ होइन। मोसी फिरो हाल्कायो भने के चाहिँ आवश्यक हुन्छ। मेतम्यान्जुम भनेको कतिजना जस्तो होइन, पोल्कायो भनेको छान्छ भनेको होइन, अथवा राख्छ भनेको होइन। अब नयाँ मान्छे अब आवश्यक होला जस्तो छ भने चाहिँ हो र, अनि कति यो मिल्यो नि त, कतिजना जस्तो चाहिँ पोल्कायो भनेको राख्छ अथवा छान्छ भनेको है। ल 4 नम्बर हेर्ने होइन, इन्डियन इसाङ एक वर्षभन्दा बढी खुनुमान होइन काम गरेको खुलो जग्गा मजदुरले वैसारोल खुमान दुल्ते भनेको खुमान दुल्तेको छोड्दाखेरि, कम्पनी छोड्दाखेरि चाहिँ होइन छिकु भए हामीदा भनेको चाहिँ भुक्तानी गर्नुपर्छ भन्छ होइन। थेजिकुम भनेको चाहिँ यो चाहिँ अवकाश भत्ता हो होइन, यो चाहिँ अवकाश भत्ता भयो। बोनस भनेको यो बोनस चाहिँ भयो होइन। खिबुनको भनेको यो चाहिँ अब बेसिक तलब हो, आधारभूत तलब होइन, बेसिक तलब भयो। साङ्गेको भनेको यो पनि अब बोनसै हो होइन। भनेपछि एक वर्षभन्दा बढी काम गर्ने मजदुरले कम्पनी छोड्दाखेरि होइन त्यो चाहिँ अब यो पाउँछ, थेजिकुम पाउँछ, अवकाश भत्ता। एक वर्षभन्दा बढी काम गर्ने मान्छेले चाहिँ कोरियामा चाहिँ थेजिकुम पाउँछ है, त्यसलाई अवकाश भत्ता भन्छ। एक वर्षभन्दा थोरैलाई चाहिँ पाउँदैन, बढी नै गर्नुपर्छ। ल 5 नम्बर हेर्ने, के भनेछ यहाँ, अजेनुन हिजो चाहिँ सिजाङ्गे खासमिदा बजार गए होइन, सिजाङ्गे छ बजारदेखि मानिस सास्मिता धेरै किने, आबजी फाजी वा होइन बाउको पेन्ट होइन, अमनी छिमा आमाको जामा, थोङसेङे भने चाहिँ भाइको चाहिँ नामबाङ भनेको सर्ट, टी सर्ट अथवा स्पोर्ट्स सर्ट भनेको है। सासुम्दा किने भनेको ल। ख्वाइल भनेको चाहिँ के त यो फलफुल भएन, फलफुल भयो। खागु भने चाहिँ फर्निचर भयो। ओत भने चाहिँ लुगा भयो हैन। उम्सिक भनेको चाहिँ अब यो चाहिँ खानेकुरा भयो है। भनेपछि यहाँ लुगाहरू कुरा भएछ नि त हैन, जामाहरू हैन, फाजी नामबाङ छ नि त, त्यही भएर यो चाहिँ के भयो त ओत है। सिजाङेस ओसुन मानिस 샀습니다। ल अर्को हेरौँ 6 नम्बर। यहाँ के भनेछ थोन पैसा है, थोन होल। ह्यङ्गु मिचुल्की भनेको एटिएम मेसिन हैन, त्यहाँ चाहिँ थोङजालु नस्मिता, थोङजा भनेको पासबुक हैन, पासबुक त्यो ब्याङ्क खाताको पासबुक। फिमेल बनोवा छुलगुम खुमेक नुरुनिका हैन, पासवर्ड अनि निकाल्ने पैसा चाहिँ अब त्यहाँ चाहिँ अब डायल गरेकोले हैन थोनी नस्मिता पैसा आयो भनेको ल। फोनेजिमान भनेको यो पठाए पनि भएन, पठाए तापनि अथवा पठाए पनि। छाजुराको भनेको चाहिँ छाजुराको यो खोज्न अथवा निकाल्न है, खोज्ने अथवा निकाल्ने है, निकाल्ने विचारले है। छाचिमान हैन, खोजे पनि, खोजे तापनि अथवा खोजे पनि है। फोनेर भनेको फोनेर पठाउनु हैन, फोनेर पठाउन हैन। भनेपछि हैन पैसा चाहिँ अब निकाल्ने विचारले हैन। थोङजाङु नस्मिदा फिमेल बनो छुलगुम कुमेगु नुरुनिका थोनी नस्मिदा भनेपछि पैसा छाजुराको है, निकाल्ने विचारले पैसा, अरू मिल्दैन है। ल 7 नम्बर हेर्ने, उरी छिबेछ हाम्रो घरमा हैन, खोङजाङकाजिनुन हाम्रो घरदेखि कम्पनीसम्म भनेको रहेछ। खाका सुन्दा भनेको नजिक छ। छाजङ्ग थामेन साइकल चढ्यो भने हैन। सिपुन्जुम भनेको 10 मिनट जस्तो चाहिँ खलिम्दा हैन लाग्दछ भनेको ल। छमछम छ नि, छमछम भनेको यो बिस्तारै बिस्तारै भनेको ल, यसरी बिस्तारै बिस्तारै भनेको ल। आज भनेको ज्यादै अथवा एकदमै भनेको ल। याक भनेको औषधि हुन्छ हैन, याक भनेको लगभग पनि हुन्छ है, यहाँ चाहिँ अब लगभग भन्ने अर्थ लाग्यो हैन। छाम भनेको चाहिँ अब साँच्ची भनेको है, 10 मिनट जस्तो लाग्दछ भनेपछि बिस्तारै ज्यादै भन्दा पनि लगभग भनेर राम्रो मिल्छ नि त, लगभग 10 मिनट जस्तो लाग्दछ भन्दाखेरि राम्रो मिल्छ, त्यही भएर एन्सर 3 है। ल अर्को हेर्ने 8को। ल ल 8मा के छ, ख्वागाए, ख्वागा भनेको विगतमा हैन, हाङ्गुगुन थान्सुवान भनेको सामान्य हैन, छोरिपछिन भनेको त्यो जडान गर्ने सामान हैन, थारू नाराए अरू देशमा फाराचिमान बेचे तापनि हैन, टियानान खिचुल भनेको नि, टियानान भनेको त्यो फास्ट है, फास्ट खिचुल भनेको सिप है, फास्ट छिटो हुने सिपद्वारा हैन। सनबग भनेको यो जहाजको सामान, जहाजको हैन, सनबगको जहाजको सामानहरू भयो हैन। अनि छादोङसा हैन गाडीको, फान्दो चाहिँ भनेको यो पार्ट्सहरू क्या, पार्ट्सहरू हैन, मोबाइल फोन हुँदैछ हैन। थुङ छन्सेके भनेको यो विश्वमा सुचुलान्दा भन्ने चाहिँ निर्यात गर्छ भनेको है। के छ पहिले कोरियामा चाहिँ सामान्य चाहिँ अब त्यो जोड्ने सामानहरू हैन अरू देशमा पठाए पनि हैन, अब ड्यास चाहिँ फास्ट सिप यो सिप भएको अथवा फङ्सन भएको हैन, पानी जहाजको सामानहरू, गाडीको पाटपूर्जाहरू, फोनहरू चाहिँ विश्वमा चाहिँ सुचुलामिदा। इजेन भनेको इजे भनेको अहिले है, अहिले चाहिँ भनेको ल। एनआर भनेको यो पहिले हैन, पहिले चाहिँ। इजने भने यो नि पहिले नै हुन्छ ल। हुन्नाले भनेको यो चाहिँ भविष्यमा हैन, भविष्यमा के भन्छ, पहिले चाहिँ अब कोरियाले अब सामान्य जडान सामानहरू चाहिँ अरू देशमा पठाए पनि अब अहिले चाहिँ हो नि त, अहिले इजेन होइन, अहिले चाहिँ होइन यो फास्ट सिप भएको होइन मेसिनहरू अथवा औजारहरू होइन, गाडीको, पानी जहाजको होइन, पाटपूर्जाहरू, मोबाइल फोनहरू चाहिँ विश्वभरिमा चाहिँ निर्यात गर्छ भन्छ। यसरी यो राम्रो मिल्छ है। ल अर्को हेर्ने 9को। ल 9मा के छ, यी फ्युजु है, यो चिन्ह चाहिँ मुसुन थुसिमका के अर्थ हुन्छ भन्यो भने यसको अर्थ के हुन्छ, यो चाहिँ हो बिजुलीको हाई भोल्टेजको हो होइन। फन्केका छाजु छिनिका छोसिमाइमदा, फन्के भने चाहिँ यो चट्याङ है, ल चट्याङ चाहिँ प्रायः चाहिँ आउने भएकोले चाहिँ होइन होसियार हुनुपर्छ भनेको होइन। खुवा छ भने उच्च भोल्टेज होइन, छिनानिका होइन त्यो बहिरहेको भएले चाहिँ छुया सिप्स्यो, होसियार गर्नुहोस् भनेको होइन। तुगाउनिका तातो भएकोले मान्छेले छुँदाखेरि छोसीमास्यो, होसियार गर्नुहोस् होइन। फुलकोची भने आगोको झिल्का थिनिका उचिरिने भएकोले छोसीमादरो खासिप्स्यो भनेको सावधानी हुने गरी गर्नुहोस् भन्छ होइन। भनेपछि यो त हाई भोल्टेजको हो नि त, खुवाप छङ्गी मिल्छ नि त, खुवाप यो भनेको हाई भोल्टेज है, हाई भोल्टेज चाहिँ त्यो बहिरहेकोले चाहिँ छुइया सिप्स्यो भनेको होसियार गर्नुहोस् भनेको है, त्यही मिल्छ। ल अब 10को सुन्ने। 10मा के भन्छ, ठाउँ भनेको दिएको अथवा तलको होइन, सलमगे मानुन फ्योजिनुन मुस्लिमका बयान मिल्ने कुरा के हो भन्दैछ है। योगेनुन मुली थाउमेन आन्दिम्दा, थाहा त भनेको छुनु क्या है, छुनु, छुयो भने हुँदैन पानी है, पानी यहाँ झरिरहेछ थोपा थोपा होइन, त्यही भएर यो एकको मिल्छ होइन। थाहा भने यसरी छुनु, यसरी छुनु, भेट्नु भनेको है। ल अब अर्को हेर्नु 11मा, 11को अप्सन यहाँ छ होइन। ल के छ, थाउमुन मोसे थ्यान खुरिमका के को बारेमा हो भन्छ होइन। खियान अवधि चाहिँ 2023 न्यान 8 महिना 19 तारिक होइन, शुक्रबार होइन, 17 काजी भनेको 5 बजेसम्म भनेको ल। सरी डकुमेन्ट चाहिँ वान छ भनेको आफ्नो त्यो आवश्यक के अरे योहरू प्रवेशपत्रहरू हुन्छ नि एउटा चाहिने होइन। साजिन फाइल भनेको चाहिँ फोटोको फाइलहरू चाहियो होइन। अनि त्यहाँदेखि खलन सरुनुन भनेको सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ इमेल भनेको इमेलबाट होइन कुनै पठाउनुहोस् भन्दैछ होइन। छुइसाङ, छुइसाङ भनेको चाहिँ यो ध्यान दिनुपर्ने ल, ध्यान दिनु पर्ने साङ भनेको अवस्था अथवा विवरण भनेको ल, अवस्था अथवा विवरण होइन। थुङ्नो मुनि भने थुङ्नो भनेको यो होइन दर्ताको अब यो सोधपुछ होइन। खुई बाने भनेको, खुई भनेको यो खरिद है, आन्ने भनेको यो जानकारी भयो होइन। छप्सु फार्म भनेको, छप्सु भनेको यो दर्ता होइन, दर्ता गर्ने तरिका है। ल अब के भन्छ होइन, 23को 8 महिना 19 तारिकसम्म 5 बजीसम्म भनिरहेको छ शुक्रबार होइन। अब वंश आफ्नो आवश्यक त्यो के अरे वंश भनेपछि त्यो प्रवेशपत्र जस्तै होइन, आफ्नो डिटेल्सहरू चाहिँ एक प्रति साजिन फाइल पठाउनु पर्यो होइन।
अब इमेलले चाहिँ फोन जुप्सियो भनेपछि त हैन ध्यान पुर्याउनु भएन हैन, सोधपुछ पनि भएन हैन, जानकारी यो भयो नि त, छप्छु हैन, छप्छु यो अब यो दर्ता गर्नको लागि चाहियो नि त हैन। ल 12 को हेरौँ, 12मा थाम ग्रेफ, यो ग्राफ दिएको ग्राफ है, थेहान सलमङरो मानन गसुल मोसिमका मिल्ने कुरा के हो भने चाहिँ हैन। शिक्षा भनेको यो कामदारहरूले चाहिँ छुर्कुन हाल्दै हैन, काम गर्दाखेरि चाहिँ इयोङहरू ख्योतुङ सुदान प्रयोग गर्ने चाहिँ उनीहरू सवारी साधनहरू के के रहेछ भन्छ हैन। ल एकमा चाहिँ पसरुल थारुन साराम छन्चे फान इसाइमदा, छन्चे भनेपछि यो पुरै है, पुरैको आधाभन्दा धेरै छ फान इसाङ हैन, बस चढ्ने 40% मात्रै छ, भएन हैन। छाजङ्गो इयोङजागा पशु इयोङजाबोता मान्समिदा, छाजङ्गो प्रयोग गर्ने चाहिँ हैन बस प्रयोग गर्ने भन्दा धेरै छ भने छाजङ्ग 8% बस 40% भन्दा धेरै छ भनेपछि भएन है। खरस थानिन साराम भनेको हिँडेर हिँड्ने मान्छेहरू चाहिँ, जाने मान्छेहरू चाहिँ खाजाङ संस्कृति सबैभन्दा थोरै छ हिँडेर भन्छ। थोबो 20% हिँडेर 20%, छाजङ्ग 8%, यो पनि मिलेन है। छ्याछल इयङहारुन सारामी खाजाङ मान्समिदा, छ्याछल प्रयोग गर्ने मान्छे सबैभन्दा धेरै छ भन्छ, छ्याछल हैन 59% हैन सबैभन्दा धेरै छ, त्यही भएर एन्सर चाहिँ 4को हुन्छ है। ल अर्को हेर्ने 13को पिन्काने धुराहाल खाजाङ आलमाजुन गसुल कोरिसिप्स्यो खाल्टौँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नु भनिरहेछ। ओणुलाछिमे आज बिहान इरनासुल्ते उठ्दाखेरि नुनी मानी आपसमिदा भने चाहिँ आँखा चाहिँ साह्रो अब दुखेको थियो भन्छ हैन। खौल फोनिका भनेको चाहिँ खौल भनेको ऐना हेरेको त हैन, नुनी मानी नुन भनेको आँखा धेरै हैन, आँगाए खासमिदा भनेको आँखा विभागमा गए भन्छ हैन। फुरोजिदा भनेको त भाँचिनु हैन, फुरोजिदा भाँचिनु हैन, यो के हो त फुरोजीको भाँचिएर भयो नि त हैन, फुरोजस यो पनि भाँचिएर है। यसमा चाहिँ दुईवटा वाक्य जोडेको हुन्छ हैन, भाँच्यो अनि भन्नु खोजेको है, भाँच्यो अनि भन्नु खोजेको। फुतको यो पनि अब सुन्निनुबाट हैन, सुन्नेर हैन, सुन्यो अनि भन्नु खोजेको है, दुईवटा वाक्य जोडिन्छ गो आउँदाखेरि। फुवस भने चाहिँ यो पनि अब यो पनि सुन्नेर है। यसमा चाहिँ कस्तो लाग्छ भने हैन, नुनी मानी फुतको हुँदैन, फुवस चाहिँ हुन्छ सुन्नेर ल। फुतको लागि चाहिँ दुईवटा वाक्य पूर्ण वाक्य जोड्ने काम मात्रै गर्छ, गोले चाहिँ र अनि जस्तो अर्थ दिन्छ हैन, सुन्नेर भए पनि हैन, त्यही भएर एन्सर चाहिँ फुवस सुन्नेर हुन्छ है। ल 14को है ड्यास चाहिँ नेबुई ओन्दो, नेबुई भनेको यो भित्री है, ओन्दो भनेको ताप है, भित्री ताप। इल्जङ आयो, इल्जङ भनेको चाहिँ त्यो कायम गरेर हैन, इल्लेन लेने हैन वर्षभरि हैन। नोङजा मूल भनेको यो कृषि सम्बन्धी हैन बाली नाली भयो हैन। खिउल्छु स्मिता भनेको त्यहाँ चाहिँ हुर्काउन सकिन्छ भन्ने छ है, वर्षभरि भित्री ताप चाहिँ अब मिलाएर इल्जङ आयो भनेको मिलाएर। ख्वासुवान भनेको चाहिँ यो चाहिँ बगैँचा भयो हैन, बगैँचा भयो। थेजी भनेको यो त बङ्गुर पालन भयो हैन। छुक्सा भनेको चाहिँ के त गोठ भयो हैन। फिनिल हाउस भनेको चाहिँ यो चाहिँ फिनिल हाउस हो, प्लास्टिक घर हैन, ग्रिन हाउस भन्छ हैन, प्लास्टिक घर हो। भनेपछि भित्रको ताप चाहिँ मिलाएर चाहिँ 100 वर्षैभरि चाहिँ अब यो बाली नालीहरू चाहिँ अब त्यहाँ हुर्काउन सकिन्छ भने चाहिँ त्यो यो प्लास्टिक घरभित्र हैन, जाडो पनि गऱ्यो भने मिल्छ, त्यही भएर त्यो चाहिँ फिनिल हाउस हुन्छ। ल अर्को हेरौँ 15मा। ल छेसो माता भनेको, छेसो भनेको सब्जी हैन, सब्जी पछि ओरे मगलसिन, ओरे भनेको लामो समय हैन, खान सक्ने फाम्पप थारुमिदा, खान सक्ने चाहिँ फाम्पप भन्ने तरिका चाहिँ फरक छ भनेको ल। खामजानुन सागवा खाची नेङजाङ्गोए आलु चाहिँ हैन स्याउसँगै सँगै हैन नेङजाङमा हैन नधुमेन राख्यो भने चाहिँ हैन ओरेतोङन भनेको लामो समयसम्म हैन मगल सिस्मिता भन्ने चाहिँ खान सकिन्छ अरे फ्रिजमा राख्यो भने है। फान्देरो भने त्यसको विपरीत हैन थाङ्गुनुन गाजर चाहिँ सागवा खाच्ची स्याउसँगै हैन दुमेन राख्यो भने सुनमासी सुदा भने तितो हुनु नि त हैन, सुनमासी भने तितो स्वाद चाहिँ सेङ्गिल्सु इसिमिदा भने चाहिँ त्यो चाहिँ सिर्जना हुनसक्छ, उत्पन्न हुनसक्छ हैन। साङ्सुनु सिच्चियानु, साङ्सु भनेको त्यो चाइनिज साग हो, सलाद साग चाहिँ हैन, नधुइकन चाहिँ नेङजाङे नधुए हामीदा भन्ने चाहिँ फ्रिजमा चाहिँ राख्नुपर्छ नधुइकन साङ्सु है। हाजिमान तर पनि खोङ्नाउनु भनेको त्यो भटमास अथवा भटमासको जरा सिसस धोएर हैन मुले नभनेको चाहिँ पानीमा चाहिँ नधुइकन राखिदियो भने चाहिँ ओरेतोङ लामो समयसम्म चाहिँ मङ्गल चिस्मिता खान सकिन्छ भन्छ है। ल के को बारेमा भनिरहेको छ हैन। छेसरुल फोकन हानु फाम्प भनेको सागसब्जीलाई चाहिँ भण्डारण गर्ने तरिका है। छेसरुल योरी हानु फाम्प भने चाहिँ सागसब्जीलाई चाहिँ पकाउने तरिका। छेसरुल सिनुन फाम भनेको सागसब्जीलाई चाहिँ धुने तरिका है। छेसरुल खिउनुन फाम्प भनेको चाहिँ सागसब्जीलाई चाहिँ हुर्काउने तरिका हैन। अनि के भनेछ ओरे मगल सिन्नु फाम्प भन्छ नि त, लामो समयसम्म खाने तरिका। स्याउलाई चाहिँ अब नेङजामा राख्यो भने लामो समयसम्म खान सकिन्छ हैन। थाङ्गुन स्याउलाई चाहिँ अब राख्यो भने तितो हुनसक्छ हैन भन्छ हैन। अनि साङ्चुलाई चाहिँ नधुइकन फ्रिजमा राख्नुपर्छ हैन। खोङ्नामुललाई चाहिँ धोएर राख्यो भने चाहिँ पानीमा राख्यो भने चाहिँ लामो समय खान सकिन्छ भनेपछि त फोगान हान्नु पाउनु सिकाएको छ नि त हैन। फोगान हान्नु त्यसलाई चाहिँ भण्डारण गर्ने तरिका, राख्ने तरिका सिकाइरहेको छ है। त्यही भएर एन्सर चाहिँ सही त्यही हुन्छ एक है, सब्जीलाई चाहिँ भण्डारण गर्ने तरिका। 16मा हेर्ने, ल के भनेछ 다음 대화의 내용과 같은 것을 무엇입니까? तलको यो थेवाको विवरणसँग मिल्ने कुरा के हो भन्छ हैन। छनुन पोतोङ म प्राय छाजाङको थागो छुर्को लामिन्दा, म प्राय साइकल चढेर काममा जान्छु। छाजाङको थामेन साइकल चढ्यो भने उन्दोङदो हाल्छु सिस, उन्दो भने व्यायाम पनि गर्न सक्ने भएर हैन, एक्सर्साइज पनि गर्न सक्ने भएर छोसिम्दा राम्रो हुन्छ। खुरन्दे तर ओणुलुन आज चाहिँ थारीका आपास खुट्टा दुखेर ट्याक्सी थाको छुल्कुनेसिमिता ट्याक्सी चढेर चाहिँ काममा गएँ। सधैँ साइकलमा चढ्थेँ, आज चाहिँ खुट्टा दुखेर ट्याक्सी चढेर गएँ भन्छ हैन। अब मिल्ने कुरा भनेछ ओणुलुन होसाए खाजी आन्स्मिता हैन, यो त भएन, गयो छुल्कुने स्मिता गयो नि त हैन। छनुन होसाए खास उन्दोङ हामीदा, यो त भएन हैन। म कम्पनीमा गएर चाहिँ व्यायाम गर्छु भएन हैन। छनुन पोथुङ ट्याक्सी थाको होसाए खामिँदा, म प्रायः ट्याक्सी चढेर जान्छु, ऊ त साइकल चढेर जान्छ नि त, खुट्टा दुखेर पो ट्याक्सी चढेको त भएन है। ओनुलुन थारीको आफा छ छाजङ्ग म थाम्निदा भनेको चाहिँ आज खुट्टा दुखेर ऊ चाहिँ साइकल चढेन हैन। भनेपछि यो त राइट भयो नि त, ऊ आज ट्याक्सीमा गयो हैन, आज चाहिँ खुट्टा दुखेर, त्यही भएर एन्सर सही चाहिँ 4 हुन्छ। ल अर्को हेर्ने, ल 17को, ल थाम खुलीको न्याङमा खातुन गसुल खोलसिप्स्यो हैन। तलको लेखपट्ट चाहिँ अब विशेष मिल्ने कुरा छान्नुहोस् भनिरहेको छ है। ल ओनुल आजु फापुन नारी अस्मिता भनेको आज एकदम व्यस्त दिन भयो हैन। ओल्ले भनेको पहिले है, छनुन फुल्याङफुम, फुल्याङ भनेको त्यो त्रुटि भएको सामान है। खोरुन इल हानुन्दे छान्ने काम गर्थे भनेको। ल ओनुलुन आज चाहिँ हैन फोजाङबु इल, फोजाङ भनेको त्यो प्याकिङ गर्ने काम हैन। फापु दागो हेर्छ व्यस्त छ भनेर हैन फोजाङ इल थुवा जस्मिता, फोजाङ भनेको प्याकिङ गर्ने काम चाहिँ मैले सहयोग गरेँ हैन। ऊ चाहिँ के छ खास चाहिँ फुल्याङफुङ केलाउने काम गर्थ्यो, तर आज चाहिँ फोजाङको प्याकिङ गर्ने काम चाहिँ व्यस्त छ भनेर त्यहाँ चाहिँ सहयोग गर्यो भन्दैछ है। ल साङ्जा र छपको मुलगन साङ्जाए, बक्सलाई चाहिँ पटाएर चाहिँ हैन सामानलाई चाहिँ बक्समा हैन थाम्नु इल भनेको लगाउने काम है, राख्ने काम हैन, हेर्नुहुँदै गरेको थिएँ। बक्सलाई चाहिँ पटाउने, सामानलाई बक्समा हाल्ने काम गरेको थिएँ। आज हिमदोरस्मिता भनेको एकदम चाहिँ थकित भए, गले भन्छ ल। खुजाने भनेको त्योभन्दा पहिले चाहिँ छेल मेरो काम चाहिँ खाजाङ इमदुलजुल आरनुन्दे सबैभन्दा गाह्रो हुन्छ भन्ने बुझेको थिएँ हैन, सोचेको थिएँ भनेको ल। आल्दा भनेको थाहा पाउनु हैन, बुझ्नु। फोजाङबु यो प्याकिङ गर्ने काम चाहिँ हैन थ हिमदुनको खाछिम्दा अझ गाह्रो होला जस्तो छ, गाह्रो छ जस्तो छ भन्छ है। भनेपछि हैन उसले फुल्याङफुङ काम गर्थ्यो, आज फोजाङफुङ गरेको झन् गाह्रो रहेछ हैन। अब हामीले मिल्ने कुरा हैन। अनुल छेली नमो फापस छ, आज मेरो काम धेरै व्यस्त भएर फोजाङ इल थोल्सु अप्समिदा भनेको फोजाङ गर्ने काममा चाहिँ सहयोग गर्न सकिनँ भन्छ हैन, भएन हैन, ऊ सहयोग गर्नु गयो। साजनिम इल छारानुन सारामदुलेमान मालिकले चाहिँ काम राम्रो गर्ने मान्छेलाई मात्र फोजाङबु अम्मु माथकिमिदा भनेको, माथकिन भनेको यो जिम्मा दिन्छ भनेर ल हैन, जिम्मा दिन्छ, अब त्यहाँ काममा लाउँछ भनेको है, यो भनेको छैन हैन। ओनुलुन फोजाङबु छ, आज चाहिँ यो प्याकिङ गर्ने ठाउँमा चाहिँ हैन इलान सारामी थ फिरेछ थुवा जुस्मिदा काम गर्ने मान्छे अझ आवश्यक भएर चाहिँ सहयोग गरे भन्छ नि त हैन, ए फोजाङबुले सहयोग गरे भन्छ, त्यो मिल्यो हैन। ल फुल्याङफुङ खोरुन इल हैन, त्रुटि भएको सामान चाहिँ छुटाउने काम चाहिँ केलाउने काम चाहिँ फोजाङ इल बोधा प्याकिङ गर्ने भन्दा थ हिमदुनको खाचमिदा भनेको थ हिमदुनको खाचमिदा भनेको चाहिँ अझ गाह्रो छ जस्तो छ, यो त भएन नि त हैन। फोजाङबु चाहिँ उसलाई गाह्रो लागेको हो, यो भएन हैन। त्यही भएर आज चाहिँ उसले चाहिँ यसमा काम गर्यो फोजाङबुमा है, मान्छे चाहिएर है। ल अब अर्को 18 को हेरौँ। यी खुली ल्याउँगा खातुन यहाँ पनि मिलेको छ है। ल यी खुरी हैन न्याङ्गो खातुन गसुल मौसमका मिल्ने कुरा के हो भन्दैछ है। उरिसी खोयाङ्गी भनेको हाम्रो घरको बिरालो भनेर इरुम मान्छे नाम है, मिमी मिमी हो भन्छ। यो केवल छ नि भनेको 6 महिना पहिले हैन छेगा थेगुनेछ, मैले अब कामबाट फर्केर हैन छिबुरो थोरावल्थे भनेको चाहिँ घरतिर फर्केर आउँदाखेरि भनेको ल, थोरावल्थे भनेको फर्केर आउँदाखेरि खिरेछ मानस्मिता बाटोमा भेटाए भन्छ त्यो बिरालोलाई। खुत्ते त्यति बेला चाहिँ मिमिनुन थारिलु थाचा छ, उसको खुट्टामा चोट लागेर यहाँ हिमदो र फोस्मिता भनेको उसलाई चाहिँ गाह्रो भएको देखिन्थ्यो त्यो बिरालोलाई चाहिँ हैन, मिमीलाई। खुरीको फेतो गोफुनको खातस्मिता अनि उसको पेटमा भोक लागे जस्तो थियो हैन। छनुन मिमिरुल थेरिको मैले त्यो मिमीलाई त्यो बिरालोलाई चाहिँ हैन लिएर चाहिँ छिबेवासा घरमा आएर फाबुल छुको भात दिएर याक्तो फाल्ला जोस्मिता भनेको याक दबाई पनि चाहिँ दलिदिए हैन, फारुदा वडाको दल्नु हैन, दलिदिए भनेको है। छौमे मिमी हुन्, छौमे पहिले चाहिँ यो मिमी चाहिँ त्यो बिरालो चाहिँ हैन छान्थे खाक्कै ओजी आनस्मिता नजिक आएन भनेको है। हाजिमान तर पनि हैन इजेन अहिले चाहिँ छवा खाच्ची हैन मसँगै हैन इनुन गसुल हैन रहने कुरा चाहिँ छुवामिदा मन पराउँछ अरे त्यो बिरालोले, अहिले चाहिँ सँगै बस्ने कुरा चाहिँ मन पराउँछ। पहिले चाहिँ अब आएन अरे, नजिक आएन अरे हैन। अब हामी मिल्ने कुरा छान्नु पर्यो हैन। छनुन थाचिन खोयाङ्गिल थुवा जुस्मिता हैन, चोट लागेको बिरालोले उसले सहयोग गरेर यो त भनिदिइरहेछ हैन, बाटोमा भेटाएर हैन, दबाईहरू दलिदेऊ खानाहरू दियो भनिरहेछ, मिले जस्तो छ। हेरौँ अर्को छनु यस्तो ताल छ भने खोयाङ्गिल इरबर्स्मिता, इरबर्स्मिता हराए भन्छ, भएन हैन, बिरालो हराए। छनुन खिरेछ खोयाङ्गिरुल इरबर्स्मिता मैले बाटोमा बिरालो चाहिँ हराइ पठाएँ भनेको यो पनि भएन हैन। छनुन छौम्बुथ खोयाङ्गी वा छिनेस्मिता म चाहिँ सुरुदेखि नै बिरालोसँग चाहिँ घनिष्ठ थिएँ, यो पनि भएन है। भनेपछि सही एन्सर हेरेको है, उसले त्यो चोट लागेको बिरालोलाई चाहिँ भेटायो अनि उसलाई चाहिँ सहयोग गर्यो हैन, चोटपटकमा मलम लगाइदियो हैन, खानाहरू दियो। ल अब 19 को हेर्ने ल, 19-20।
ल के भनेको छ? थाउ सल्लमगे आल्मजुन अभि खोरिसुप्स्यो हैन, मिल्ने अब अभि छ हैन। छको खाच्ची इलानुन फातुसिनुन, मसँगै काम गर्ने फातुजी चाहिँ हैन छाम साँच्चै फुजिरान सारामिदा भनेको, फुजिरान भनेको चाहिँ एकदम फुर्तिलो हैन, जाँगरिलो मान्छे हो। आछेमे इल्चिक इराना छ, बिहान चाँडै उठेर उन्दोङदो हागो हैन, बिहा पनि गर्छ, छङ्सो त हामी त सरसफाइ पनि गर्छ भन्छ हैन। के लेखेछ? खुन्मु, खुन्मु भनेको यो काम गर्ने ठाउँ ल, यो चाहिँ काम गर्ने ठाउँ भयो हैन। खुन्मु छोङ्गो भनेको यो चाहिँ अब यो कामको हैन शर्त भयो हैन। अमुसोङ्गे भनेको यो चाहिँ अब कामको हैन परिचय भयो हैन। थोङ्नो सोगे भनेको यो चाहिँ सहकर्मी हैन, सहकर्मीको परिचय भयो हैन, परिचय। अहिले मसँगै काम गर्ने हैन फाटुजी चाहिँ एकदम अब जाँगरिलो छ हैन, बिहान छिटो उठ्छ, व्यायाम पनि गर्छ, सरसफाइ पनि गर्छ भने त ऊ चाहिँ साथीको दिँदैछ नि त परिचय, सहकर्मीको हैन, काम गर्ने ठाउँको होइन, शर्त होइन, परिचय होइन हैन काम, त्यही भएर चारको सही छ। ल बिसको हेर्ने, अरुनी थुरा खासी भने हैन, ठुलाबडा चाहिँ बितेर जानुभयो भने अथवा खसेर जानुभयो भने मेनन प्रत्येक वर्ष थोरा खासी नाल भनेको त्यो मरेर गएको दिन, बितेर गएको दिन भनेको खादोदुरी मय परिवार भेला भएर छिनेमिदा भनेको चाहिँ उनीहरूले चाहिँ त्यो श्राद्ध गर्छन् भनेको क्या है। छारे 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 भनेको नि यो श्राद्ध हो हैन। विशेष गरी यो चार पटकको बिहानमा गरिने हैन। अब यो चाहिँ यो पनि हो श्राद्ध हो है, यो पनि श्राद्ध हो हैन। यो चाहिँ अब वर्षमा एकचोटि सम्झेर गर्छ नि हैन, अब चारपल्ट पनि गर्छ, तर यो चाहिँ चारपल्ट बिहान गरेर छारे भन्छ हैन। छान्ची भने यो चाहिँ पार्टी भयो हैन, भोज भयो। छाङ्ने भने चाहिँ यो चाहिँ अन्त्येष्टि भयो है, अन्त्येष्टि हैन। भनेपछि हैन प्रत्येक वर्ष मरेको दिनमा चाहिँ परिवार भेला भएर गर्ने भनेपछि त यो हो छेसा हो ल, छेसा। छारे चाहिँ यो चाहिँ अब श्राद्ध जस्तो, तर यो चाहिँ चारपल्टको बिहान, चुसकको बिहान गर्छ हैन, सल्लाहको बिहान गर्छ, त्यसलाई चाहिँ छारे भन्छ ल। एक्जाम आइसकेको छ यो है, यो एक्जाम आइसकेको छ। छारे चाहिँ चारपल्टको बिहान गरिनेलाई भन्छ। छेसा चाहिँ अब वर्षमा बेला बेला गर्ने, सम्झिने, पुर्खालाई सम्झिने हो। छारे चाहिँ चारपल्टको बिहान, म्याङ्जल आछिमे छुरिनु इच्छा है छारे। ल ल आजलाई यति हैन, फेरि अर्को भिडियो भेटौँला। 안녕하세요, नमस्ते।